आज बुल्गेरियाबाट के छ भन्दाखेरि बुल्गेरियामा चाहिँ अहिले एकदम लेबर सर्टेज, वर्करहरू चाहिरहेको छ धेरै। अहिले न्युजमा नि हेरेँ 50,000 समथिङ त्यस्तो चाहिरहेको छ। सो त्यही भएर चाहिँ मैले चाहिँ के भन्न लागेको भन्दाखेरि तपाईँहरू बुल्गेरिया आउनु चाहनुहुन्छ भने अहिले चाहिँ तपाईँ आफैले अप्लाई गर्न सक्नुहुन्छ अनलाइन मार्फत है। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ भने गुगलमा गएर jobsbg.com मा गएर चाहिँ तपाईँ आफैले काम चुज गरेर तपाईँ आफैले आफूसँग भएको डकुमेन्ट चाहिँ अप्लाई गरेर चाहिँ तपाईँले अफर लेटर पाउन सक्नुहुन्छ हैन। jobsbg.com मा गएर है, त्यहाँ गएर तपाईँ आफैले काम चुज गरेर हैन, तपाईँको एक्सपिरियन्स के सकेसम्म तपाईँ आफै ट्राई गर्नुहोस् पहिला, अब एजेन्टहरू मेन पावरबाट नगर्नुहोस्, आफै ट्राई गर्नुहोस्, भएन भने मात्र गर्नुहोस्। र अहिले चाहिँ एकदम चान्स धेरै छ किनकि एकदम लेबर सर्टेज छ हैन। सिजनलको लागि भए पनि अब अहिले 7-8 लाख लिन्छ नि त नेपालमा। सो त्यही भएर चाहिँ आफैले अप्लाई गरेर थोरै कस्टमा आउन सक्यो भने धेरै राम्रो। सो त्यही भएर मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू आफै अप्लाई गर्नुहोस्।
र यसको लागि चाहिँ तपाईले यो साइटमा चेक गर्न सक्नुहुन्छ। यो चाहिँ बुल्गेरियाको न्युज रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा बुल्गेरियाले चाहिँ 50,000 विदेशी कामदारहरू खोजिरहेको छ भन्ने कुराहरू गरेको छ। र यसमा चाहिँ अब तपाईको सिजनल अथवा तपाईको फुल टाइम वर्कहरू पनि मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईले यो साइटमा भिजिट गरेर आफैले पनि सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ, यहाँ आएर तपाईले पढ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले कुन साइटबाट चाहिँ आफ्नो जब एप्लाई गर्न सक्नुहुन्छ, स्पोन्सर लिन सक्नुहुन्छ भन्ने कुराहरू पनि म तपाईलाई यहाँ देखाउने छु। र यहाँ आइसकेपछि तपाईले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अहिलेको अवस्थामा त्यहाँ चाहिँ विभिन्न कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि विदेशी कामदारहरू चाहिँ उनीहरूलाई 50,000 चाहिएको छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि खास गरी कुन कन्ट्रीबाट चाहिँ बढी उनीहरूले मान्छे लिन्छ भनेर पनि यहाँ लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यी विभिन्न कन्ट्रीहरू रहेका छन्। त्यस्तैको पछाडि यहाँ तपाईँको नेपाल पनि रहेको छ। नेपालबाट पनि धेरै कामदारहरू चाहिँ त्यहाँ गइसकेको छन् भन्ने कुराहरू गरेको छ। र यहाँ तपाईँले अहिलेसम्म चाहिँ 36,000 भन्दा माथि चाहिँ विदेशी कामदारहरू बुल्गेरियामा गइसकेको छन् भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि कुन कुन फिल्डमा चाहिँ बढी काम हुन्छ भनेर यहाँ देख्न पनि सक्नुहुन्छ। हस्पिटालिटी, ट्रान्सपोर्ट, त्यसपछि तपाईँको कन्स्ट्रक्सन सम्बन्धी बढी कामहरू चाहिँ हुने गर्दछन् भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँ आफैले पनि रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ आएर तपाईँले बुझ्नुहोला र यसको बारेमा सबै कुराहरू यहाँ लेखेको छ। त्यस्तैको पछाडि अब कुन कुन भिजाहरू हुन्छन् भन्ने कुराहरू पनि यहाँ लेखेको छ। तपाईँले सिङ्गल वर्क पर्मिट भनेको छ, सिजनल वर्क अथवा डी भिजाको बारेमा यहाँ लेखेको छ। त्यस्तैको पछाडि अरू विभिन्न क्याटेगोरीका चाहिँ जबहरू हुन्छन् भनेर यहाँ देखाएको छ। त्यसपछि तपाईँले यो जब पोर्टलमा चाहिँ युरोस जब भन्ने साइट रहेको छ, योबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि गएर तपाईँले डाइरेक्ट कम्पनीको साइटबाट पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले जबहरू एप्लाई गर्नको लागि चाहिँ यो तपाईँको job.bg भन्ने रहेको छ, यो चाहिँ बुल्गेरियाको साइट रहेको छ। अब यो साइटमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा विभिन्न जबहरू चाहिँ उपलब्ध छन्। यसलाई तपाईँले अब ट्रान्सलेट गरेर क्याटेगोरी अनुसार पनि आफ्नो जबहरू चाहिँ खोज्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रायः तपाईँको सबै क्याटेगोरीको जबहरू पाउन सक्नुहुन्छ र यो चाहिँ बुल्गेरियाको अफिसियल साइट रहेको छ जबहरू एप्लाई गर्नको लागि। अब यहाँ तपाईँले क्याटेगोरीमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ कुन क्याटेगोरीमा कति जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन् भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। होटलको रहेको छ, इन्जिनियर, टेक्निकल, त्यसपछि तपाईँको ब्याङ्किङ क्षेत्रमा, हेल्थ केयर, फार्मेसीमा रहेको छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ साथै जानुभयो भने अरू पनि विभिन्न क्याटेगोरीको चाहिँ जबहरू यहाँ उपलब्ध छ भनेर देखाएको छ। ड्राइभिङमा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एग्रिकल्चरको देख्न सक्नुहुन्छ। यसमा अब तपाईँले कुन जबको तपाईँसँग एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको क्याटेगोरीमा तपाईँले यहाँ सिलेक्ट गर्नु पर्यो। र यहाँ चाहिँ मैले एउटा तपाईँको क्लिनिङ सम्बन्धी सिलेक्ट गरेको छु। अब यसमा तपाईँले सिलेक्ट गर्नुभयो भने अब यो त्यहीँको ल्याङ्ग्वेजमा आउँछ, यसलाई तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। ट्रान्सलेट गरेर तपाईँले बुल्गेरियन टु इङ्ग्लिस गर्नुभयो भने सजिलैसँग बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ कुन कुन जबहरू चाहिँ रहेका छन् त भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू देखाएको छ, हाउसकिपिङको रहेको छ, क्लिनरको रहेको छ भनेको छ। त्यसपछि तपाईँ अलिकति मुनि सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू यहाँ उपलब्ध छन्। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो जबको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यहाँ तपाईँले अब एप्लाई गर्नको लागि एप्लाई now भनेको छ, यसमा तपाईँले क्लिक गर्नुपर्यो। त्यस्तैको पछाडि तपाईँले यहाँ सिमिलर अरू जबहरू पनि देख्न सक्नुहुन्छ। र अब तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने सुरुमा तपाईँ पहिलोचोटि यहाँ लगइन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ इमेल आइडी राखेर। तपाईसँग अब एकाउन्ट छैन भने सुरुमा तपाईँले आफ्नो नाम थर, त्यसदेखि पछाडि अलिकति मुनि गएर तपाईँले आफ्नो इमेल आइडी राखेर चाहिँ यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि तपाईँलाई चाहिँ इमेलमा एउटा ओटिपी दिन्छ, त्यो ओटिपी यहाँ राखिसकेपछि चाहिँ तपाईँको एकाउन्ट बन्छ। त्यसदेखि पछाडि तपाईँले यहाँ केही क्वेसनहरू चाहिँ सोध्छ, यो कामको बारेमा तपाईँसँग कति वर्षको एक्सपिरियन्स छ, काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसपछि यहाँ तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन भन्ने कुराहरू सोधेको छ। यो कुराहरू तपाईँले यहाँ राखिदिइसकेपछि यसलाई नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो इमेल आइडी देखाउँछ र यहाँ तपाईँले फोन नम्बरमा चाहिँ अदर्स कन्ट्री सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको आफ्नो नेपालको अथवा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने जुन कन्ट्रीबाट तपाईँ हुनुहुन्छ त्यो कन्ट्रीको फोन नम्बर यहाँ तपाईँले राख्नु पर्यो। र अलिकति मुनि गएर तपाईँले आफ्नो एउटा फोटो अपलोड गर्नु भनेको छ, यहाँ तपाईँले आफ्नो फोटो अपलोड गरिदिनु होला। त्यसदेखि पछाडि यहाँ तपाईँले चाहिँ अरू कुनै तपाईँसँग वर्क एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने त्यसलाई पनि तपाईँले यहाँ अपलोड गर्नु भनेको छ, तपाईँले आफ्नो फाइलमा अपलोड गर्न सक्नुहुन्छ। र अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी चाहिँ युआरएल यहाँ अपलोड गर्नु भनेको छ। यसको लागि चाहिँ अब तपाईँले आफ्नो सिभी ओपन गर्नुपर्ने हुन्छ। जुन फाइलमा तपाईँको सिभी छ त्यसमा तपाईँले ओपन गर्नुपर्यो। ओपन गरिसकेपछि तपाईँले त्यहाँ एउटा सिभीको युआरएल पाउन सक्नुहुन्छ, त्यसलाई तपाईँले यहाँ पेस्ट गरिदिनु पर्यो। र यो मुनि तपाईँले यो भिडियो पनि तपाईँले आफ्नो पठाउन सक्नुहुन्छ, काम गरेको भन्ने कुराहरू गरेको छ, त्यो चाहिँ अब अप्सनलमा रहेको छ, तपाईँले पठाउँदा पनि भयो नपठाउँदा पनि भयो। त्यति गरिसकेपछि मुनिबाट तपाईँले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले अब त्यहाँ भएका विभिन्न जबहरू हेरेर कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जब चाहिँ तपाईँले खोजिराख्नु भएको छ त्यही अनुसार हेरेर ट्राई गर्नुहोला। त्यसदेखि पछाडि अब तपाईँले अरू जबहरू हेर्नको लागि चाहिँ यो तपाईँले सुरुमा आउनु पर्यो होममा। त्यसदेखि पछाडि अब यहाँ क्याटेगोरी अनुसार चाहिँ तपाईँले जबहरू खोज्न सक्नुहुन्छ भनेको छ। र यहाँ चाहिँ एकदमै ठुल्ठुलो कम्पनीहरू देखाएको छ, यिनै कम्पनीहरूमा चाहिँ जबहरू उपलब्ध हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले चेक गर्नुहोला। त्यसपछि अब तपाईँले यो कुन चाहिँ क्याटेगोरीमा जबहरू एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले क्लिक गरेर एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ कुनै एउटा क्याटेगोरीमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ विभिन्न जबहरू देखाउँछ। त्यसपछि अब यो तपाईँको त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट गरेर इङ्ग्लिसमा चाहिँ बुझ्न सक्नुहुन्छ र कुन कुन कामहरू रहेको छन् भनेर चेक गरेर चाहिँ तपाईँले आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यो ल्याङ्ग्वेजमा तपाईँले सुरुमा बुल्गेरियन राख्नु होला, त्यसदेखि पछाडि तपाईँले ट्रान्सलेट हुनेमा चाहिँ इङ्ग्लिस राखेर रिड गर्नुभयो भने तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँको प्रायः त्यहीँको ल्याङ्ग्वेजमा आउने भएको कारणले गर्दाखेरि अरू ल्याङ्ग्वेजमा आयो भने तपाईँले बुझ्न अलिकति अप्ठ्यारो हुन्छ। यसरी तपाईँले चाहिँ यो ल्याङ्ग्वेजलाई ट्रान्सलेट गरेर यहाँ चेक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले वेयरहाउसको जब देख्न सक्नुहुन्छ, ड्राइभिङको जब देख्न सक्नुहुन्छ र यतापट्टि कम्पनी पनि देखाएको छ कुन कम्पनीमा यो जब आएको हो भनेर। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ ड्राइभरको रहेको छ, वेयरहाउस असिस्टेन्टको रहेको छ भनेको छ। त्यसपछि तपाईँले डेलिभरी ड्राइभर, यदि तपाईँ अब ड्राइभिङ फिल्डको हुनुहुन्छ भने चाहिँ अहिलेको अवस्थामा यहाँ थुप्रै जबहरू उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। र तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ उपलब्ध रहेको छन्, तपाईँले हेरेर जुन तरिका मैले तपाईँलाई सुरुमा बताएको छु त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। सुरुमा तपाईँ अब पहिलोचोटि यो साइटमा भिजिट गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो इमेल आइडी राखेर रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि अब यसमा धेरै कुराहरू माग्दैन जब एप्लाई गर्नको लागि। तपाईँको आफ्नो नाम थर, इमेल आइडी, त्यसपछि तपाईँको आफ्नो एउटा फोटो र तपाईँले आफ्नो सिभी अपलोड गरिसकेपछि चाहिँ यसमा जब एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र कुनै एउटा जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने सेम तरिका तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बरमा अब यहाँ तपाईँको त्यहीँको आयो भने यहाँ तपाईँले सिलेक्ट गरेर अदर कन्ट्री सिलेक्ट गर्नुहोला र यतापट्टि तपाईँले आफ्नो फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो एउटा फोटो अपलोड गर्नु भनेको छ। र यहाँ तपाईँसँग अब अरू कुनै वर्क एक्सपिरियन्स अथवा पढाइको डकुमेन्टहरू छ भने यहाँबाट तपाईँले फाइल चुज गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँले आफ्नो सिभी चाहिँ युआरएल राख्नु भनेको छ, तपाईँले त्यहाँ आफ्नो सिभी युआरएलमा राखिदिनु होला। त्यसदेखि पछाडि तपाईँले भिडियो पठाउन चाहनुहुन्छ भने भिडियो पनि पठाउन सक्नुहुन्छ र अलिकति मुनि तपाईँले कभर लेटर पठाउन चाहनुहुन्छ भने आफ्नो कभर लेटरलाई कपी पेस्ट गरेर यहाँ राखिदिन सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ भएका विभिन्न जबहरू हेरेर एप्लाई गर्नुहोला। यसमा अब तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले आफ्नो सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। यसरी ट्राई गर्नुहोला। र तपाईँको अब अहिलेको अवस्थामा कुनै पनि म्यानपावर कन्सल्टेन्सीहरूमा चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त डिमान्डहरू चाहिँ आएको छैन भन्ने कुराहरू चाहिँ आइरहेको छ यो 2-3 महिनाभित्रमा। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म तपाईँ आफैले चाहिँ यसरी सेल्फ एप्लाई गर्नुहोला। र यदि अब तपाईँको नाम निक्ले सिलेक्ट भएर त्यहाँ तपाईँ जान सक्नुभयो भने तपाईँले महिनाको 1 लाखदेखि लिएर 2 लाखको हाराहारीमा चाहिँ त्यहाँ अर्निङ गर्न सक्नुहुन्छ। योभन्दा अगाडि जानुभएका साथीहरूले त्यति कमाइ गरिराख्नु भएको छ। र अब यदि तपाईँ कुनै पनि एजेन्सी मेन पावर एजेन्टहरूबाट एप्लाई गर्नुहुन्छ भने तपाईँको लागत भनेको लगभग 10 देखि 12 लाखसम्म तपाईँलाई माग्ने गर्दछन्। त्यसदेखि पछाडि अब तपाईँको काम हुन्छ हुँदैन भन्ने कुराहरू ग्यारेन्टी पनि हुँदैन। र कतिपय अब तपाईँको युरोपको कुरा गर्दाखेरि यदि तपाईँलाई चाहिँ 100% भिसा लाग्छ, 2-3 महिनाभित्र तपाईँको भिसा आउँछ भनेर कसैले तपाईँसँग चाहिँ पैसा माग्छ अथवा त्यसरी तपाईँले एप्लाई गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँको स्क्याम हुन्छ, फेक हुन्छ। किनभने युरोपको तपाईँको कसैले पनि 100% स्योर चाहिँ भिसा निकाल्न सक्दैन। त्यो भएको कारणले अब तपाईँले राम्रोसँग बुझेर तपाईँले अब चिने जानेको मेन पावर अथवा तपाईँले कुन मेन पावर एप्लाई गर्दै हुनुहुन्छ त्यो मेन पावरले चाहिँ योभन्दा अगाडि त्यहाँ मान्छे पठाएको छ कि छैन। कसैले चाहिँ तपाईँलाई अब बुल्गेरिया पठाइदिन्छु भन्छ भने तपाईँले चाहिँ के भन्नु पर्यो भन्दाखेरि यदि तपाईँले बुल्गेरिया पठाउनुहुन्छ भने योभन्दा अगाडि त्यहाँ पठाउनु भएको मान्छेहरूसँग चाहिँ मेरो कन्ट्याक्ट गराउनु होला, त्यसदेखि पछाडि मात्र म एप्लाई गर्छु भनेर त्यसरी तपाईँले बुझेर एप्लाई गर्नुहोला। र साथै अब मैले तपाईँलाई सुरुमा पनि भने यो दुबईतिर अथवा अरू कुनै कन्ट्रीतिर भएको कन्सल्टेन्सीहरूबाट चाहिँ एकदमै धेरै स्क्याम भएको छ, त्यसबाट चाहिँ तपाईँ जोगिनु होला। एकदम बुझेर मात्र तपाईँले एप्लाई गर्नुहोला, किनभने चाहिँ तपाईँको धेरैजना साथीहरूलाई ठगीमा परिराख्नु भएको छ, पासपोर्ट उहाँहरूले लगेर राखिदिएको छ, साथै तपाईँको एकदमै धेरै पैसा पनि तपाईँको गल्फमा दुःख गरेर कमाएको पैसा चाहिँ डुबिरहेको छ। यसरी तपाईँले विचार गर्नुहोला। सकेसम्म तपाईँले अब एकचोटि आफैले ट्राई गर्न सक्नुहुन्छ। अनलाइन एप्लाई गर्दाखेरि तपाईँको कुनै पनि पैसा लाग्दैन, एउटा आफ्नो सिभी बनाएर फ्रीमा यसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।